चालु आर्थिक वर्षको 7 महिनामा 26 अर्ब 84 करोड 17 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। अब एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखिसकेपछि यो प्रतिबद्धता अनुसार नेपालमा हुने लगानीमा पनि गिरावट हुन सक्ने सम्भावना हुन्छ?
होइन, त्यसले होइन, तपाईँले एकदमै सही भन्नुभयो, गिरावट हुने, गिर्ने सम्भावना, किन भन्दा यस्तो देशमा जाने कि नजाने भन्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि लगानीमा आइएमएफले नै स्टडी गर्यो 2021को स्टडी रिपोर्टमा विदेशी लगानी 3%ले घट्ने, त्यसमा पार्टी क्षेत्रमा चाहिँ 2.9%ले घटेका जो ग्रे लिस्टमा भएका छन् समग्र रूपमा। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा स्विफ्ट के अरे म्याथ युज गरेर गरेको तपाईँको अनुसन्धानमा इम्पेरिकल स्टडी जुन 2004देखि 14सम्मको पेमेन्टलाई हेर्दाखेरि ग्रे लिस्टमा परेका एफएटिएफले ग्रे लिस्टमा राखेका देशहरूलाई बाहिरी अरू देशले 16%सम्म पेमेन्ट नदिएको एभरेजमा हाम्रो पेमेन्ट पनि आउन हामीलाई गाह्रो हुन्छ।